दर्शकबिन, यतिखेर भूमिकाले कतैबाट पनि आफ्नो विवाहको खर्च जुटाउने कुरा नभएपछि यतिखेर केटासँगै सल्लाह गरेर फोन कल मार्फत कुरा गरेकी थिइन्। तसर्थ केटाले पनि भाग्ने कुरा गरेपछि यतिखेर भूमिका भने त्यही केटासँग भाग्ने भन्दै फोन कल मार्फत कुरा भइसकेपछि सबै आफ्नो कपडाहरू प्याकिङ गरेर त्यस केटाको लागि भाग्न तयारी भएकी थिइन्। तसर्थ त्यति नै बेला बालकुमारीले च्याप्प आफ्नो छोरी भूमिकालाई हात समातेर कहाँ जान लागेकी तिमी भन्दै सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भूमिकाले भने तपाईँहरूले मेरो विवाहको लागि केही गरिदिनु भएन र उता केटा पक्षमा पनि अर्कै केटीसँग विवाह गरिदिने भनेर तनाव दिइरहनु भएको छ अरे, त्यसैले म त भाग्न लागेको भनेर भनेकी हुन्छन् भूमिकाले। तसर्थ भूमिकालाई लिनको लागि केटा पनि कसैलाई नसोधी बाइक स्टार्ट गरेर आधी बाटोसम्म आइसकेको हुन्छ। तसर्थ आफ्नो आमाले सारा कुराहरू सम्झाएर तिम्रो बुवालाई जसरी भए पनि मनाएर तिम्रो विवाह गरिदिन्छु, त्यो पनि त्यही केटासँग, तिमी ढुक्क हौ, तिमी नभाग, तिमी भाग्यौ भने तिम्रो दाजुभाइ र तिम्रो बुवा हाम्रो इज्जत जानेछ, किनभने तिमी हाम्रो एक्लै छोरी हौ, त्यसैले तिमी भाग्ने कुरा नगर छोरी, म जसरी भए पनि तिम्रो बुवालाई मनाउँछु भनेर सम्झाइसकेपछि आफ्नो छोरी भूमिका पनि मानेकी हुन्छन्। तसर्थ भूमिकाले फोन कल गरेर तपाईँ फर्कनुहोला, तपाईँ नआउनुहोला, किनभने म भाग्न लाउँदा आमाले मलाई समातेर राख्नुभएको छ। तसर्थ आमाले सम्झाएर जसरी भए पनि हजुरसँगै विवाह गरिदिने भन्नुभएको छ, 2-4 दिन कुर्नु न है भनेर फोन कल भूमिकाले त्यस केटा यानि कि मोहनलाई गरेपछि मोहन पनि म आधी बाटोसम्म कसैले नसोधिकन तिमीलाई लिन आइसकेको छु, तिमी त्यस्तै भन्छौ भने हुन्छ नि त, यो जुनीमा तिम्रो र मेरो विवाह खै हुन्छ कि हुँदैन भनेर यस खालको कुराहरू फोन कल मार्फत गर्दै फोन काटेर बाटैबाट फर्किएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि सारा यो कुराहरू बालकुमारीले आफ्नो श्रीमानलाई बताउँदै आफ्नो छोरी भाग्न लागेको कुराहरू बताइसकेपछि बालकुमारीको श्रीमान यानि कि भूमिकाको बुवा भने सहर गएर आफ्नो बिरामी भएको भूपेन्द्रलाई पनि हेरचाह गर्ने र यस भूमिकाको विवाहको बारेमा पनि ठुलो छोरासँग कुरा गर्ने र ठुलो छोराले के भन्छन् त्यही अनुसार गरौँला भनेर आफ्नो श्रीमती बालकुमारीलाई आश्वासन दिएको कुरा हामीले देख्न र सुन्न सकिन्छ। हो दर्शकबिन, यतापट्टि सहरमा भने हस्पिटलबाट भुपेन्द्र डिस्चार्ज भइसकेका छन्। भुपेन्द्र हस्पिटलबाट डिस्चार्ज भए पनि बोल्न सक्ने र हिन्डुल गर्ने अवस्थामा भने छैनन्, किनभने भूपेन्द्रलाई पहिले भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डा लगाएर मरिसन्न हुने गरेर टाउकोमा धेरै चोट लागेकै कारण बोल्न नसक्ने र खुट्टामा पनि धेरै चोट लागेकै कारण हिन्डुल गर्न नसक्ने अवस्थामा भएको भन्दै डाक्टरले बताएको हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर घरैमा ल्याएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हेरचाह गरिरहेकी छिन्। तसर्थ भूपेन्द्रले योभन्दा अघिल्लो दिनहरूमा भुन्टीलाई धेरै दुःख र यातनाहरू दिएको कुरालाई बिर्सेर भुन्टी भने यतिखेर आफ्नो श्रीमानलाई धेरै माया ममता दिएर हेरचाह गरिरहेको हामीले देख्न सकिन्छ। तर यस कुरामा आफ्नो दाइ टोकले भने भुन्टीले आफ्नो श्रीमानलाई गरेको मायाप्रति भने एकदमै सहमत छैनन्, किनभने विगतका दिनहरूमा धेरै भुन्टीले दुःख दिएको टोकलेलाई थाहा थियो।